13वटा वडा छ। 13वटा वडामा 38वटा खानेपानीका समितिहरू छन्। 38वटा खानेपानीका समितिमध्ये यो च्याने डाँडा उपभोक्ता समिति, जसले अहिले हाल तपाईँहरूलाई 22,500 शुल्क निर्धारण गरेर खानेपानीको व्यवस्था गरिरहेको छ, त्यो चाहिँ बुढानिलकण्ठ नगरपालिकाभरिको तपाईँको खानेपानी संस्थाभरिको चाहिँ उत्कृष्ट र कम तपाईँको शुल्क भन्ने मलाई लाग्छ। 4 नम्बरको एउटा खानेपानी संस्था छ, जसले महिनाको 1 लाख रुपियाँको हिसाब उसले चाहिँ यो धारा जोडे बापत फिस चाहिँ 1 लाख रुपियाँ लिने गरेको छ। कुनै संस्थाले 50,000 पनि लिएको छ। त्यसो भन्दै गर्दाखेरि मैले नागरिकलाई बढी शुल्क लिनुपर्छ भनेको होइन, यसलाई घटाउँ, छलफल गरौँ, संवाद गरौँ, यहाँको खर्च कति आउँछ, के आउँछ, त्यसपछि हामीसँग बजेट कति छ, बचेको कति छ, त्यसलाई चाहिँ अहिले संवाद गरिकन नागरिकलाई न्यूनतम शुल्कमा चाहिँ पानी पाउने अहिले हामीले चाहिँ त्यो वातावरण बनाऊँ। यसो भन्दै गर्दा मलाई एउटा कथाको याद आयो। तपाईँको जङ्गलमा आगो लागेछ। आगो लाग्दाखेरि तपाईँको चाहिँ ठुलो आगो लाग्यो। आगो लागेपछि त्यो जङ्गलमा भएको वासस्थान चाहिँ सबै डढेर खरानी भयो। जङ्गलको राजा सिंह, हतार हतार सिंहले बोलायो। राजाको कर्तव्य पनि हो। सिंहले ल सबै आउनुहोस् यहाँ मिटिङ बस्नु भन्यो। सबैजना गयो, हात्ती घोडा के के छन् जङ्गली जनावर सबै गए, बसे, मिटिङमा बसे, छलफल भयो। एउटा फिस्टे चरो आएन मिटिङमा। यसो हेऱ्यो सबैले हेऱ्यो, फिस्टे चरो छैन। फिस्टे चरो किन छैन भनेर हेऱ्यो, छलफल भयो। छलफल हुँदाखेरि अब ल यो फिस्टे चरोलाई लिनु चाहिँ अब बाजलाई पठाउनुपर्छ, अरूले त ल्याउने कुरो भएन। त्यसपछि बाजलाई पठाइयो। बाजले गयो, फिस्टे चरोलाई लिएर आयो। त्यस पछाडि त्यो फिस्टे चरोसँग कुनै न त डर थियो राजासँग बोल्नको लागि, कुनै न त कुनै उसलाई अप्ठ्यारो थियो। उसले राजाको मुखमा सिधा सिंहको मुखमा हेरेर, "फिस्टे चरा त आइनस्?" प्रश्न गर्दै गर्दा, जङ्गलको राजाले प्रश्न गर्दै गर्दा सिंहले के भन्यो भने, महाराज, जङ्गलमा आगो लाग्यो, हामी सदियौँदेखि बस्दै आएको।